नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि हरेक नेपालीको भान्सामा पाइने गुन्द्रुकको अचारको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खान चाहिँ नभुल्नुहोला। पक्कै पनि यो रेसिपी हजुरहरूलाई मनपर्छ भन्ने मेरो आशा छ। यसलाई बनाउनको लागि मेन चाहिने सामग्रीहरू मैले स्क्रिनमा देखाएँ। गुन्द्रुक, प्याज, भटमास, टमाटर, लसुन, जिरा, मेथी, रातो खुर्सानी, बेसार, नुन, तेल र रातो खुर्सानीको धुलो पनि लिएको छु। गुन्द्रुक र भटमासको अचार बनाउने पनि सबैको आफ्नो आफ्नो तरिका हुन्छ। मैले यो इजी वेमा बनाउन कोसिस गरेको छु। आशा छ हजुरहरूलाई पक्कै पनि मनपर्छ। एउटा भाँडामा थोरै गुन्द्रुक लिएर मैले तातो पानीमा 5 मिनट जति भिज्नको लागि छोडिदिएको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तो यस्तो मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। साथै एउटा प्यान बसाले मैले स्टोभमा र भटमास भुट्नको लागि राखिदिएको छु। 5 मिनट जति भइसक्यो, भटमास पनि भुटिसक्यो र यसलाई मैले साइडमा निकालिसकेँ। र त्यसै प्यानमा थोरै तेल राखेको छु र अघि नै 5 मिनट जति भिजाएको गुन्द्रुकलाई त्यसमाथि राखेर फ्राई हुन छोडिदिए। गुन्द्रुकको साइज चाहिँ लामो छ भने हजुरले त्यसलाई काटेर सानो सानो पनि बनाउन सक्नुहुन्छ। 1 देखि 2 मिनट जति हजुरले यसलाई फ्राई गर्नुभयो भने चाहिँ रेडी हुन्छ हाम्रो गुन्द्रुक। हेर्नुहोस्, रातो रातो भइसक्यो। र मैले त्यसै भाँडामा फेरि थोरै तेल राखेको छु। मेथी, थोरै जिरा, रातो खुर्सानी फ्राई हुनको लागि छोडिदिए र साथै एउटा लसुनको पोटी लिएर मैले त्यसलाई थिचेर त्यसमाथि राखिदिएँ। एकछिन राम्रोसँग फ्राई भयो र साथै एउटा टमाटर लिएर त्यसमाथि मैले राखिदिएँ। यसलाई तबसम्म पकाउनु जबसम्म यो टमाटर गल्दैन। र टमाटर पनि गलिसक्यो र माथिबाट चाहिँ मैले लामो लामो गरेर काटेको प्याज राखिदिएँ। थोरै बेसार, स्वाद अनुसारले नुन, रातो खुर्सानीको धुलो र राम्रोसँग मिक्स गर्नुहोस्। र अघि नै फ्राई गरेको गुन्द्रुकलाई त्यसमाथि राखिदिएँ। र माथिबाट चाहिँ अघि नै भुटेको भटमास राखेर मैले ग्यास बन्द गरिदिएँ। यसरी रेडी हुन्छ हाम्रो गुन्द्रुकको अचार। गुन्द्रुक धेरै अमिलो छैन भने हजुरहरूले माथिबाट कागती पनि निचर्न सक्नुहुन्छ। माथिबाट अब हजुरलाई के के राख्नु मन छ, प्याजको पात, धनियाँको पत्ता पनि राख्न सक्नुहुन्छ। यसरी रेडी हुन्छ हाम्रो गुन्द्रुकको अचार। आशा छ रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो। घर परिवारमा बनाएर खानुहोला। साथै मलाई कस्तो भयो यो रेसिपी भनेर सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। यस्तै यस्तै भिडियोको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।